नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरहरूको साथी आर्यन उपस्थित भइसकेको छु। पछिल्लो समय प्लास्टिकका भाँडाको बढी प्रयोग हुन थालेको छ। प्लास्टिकका भाँडाहरू खाना पकाउन बाहेक अरू सबै काममा प्रयोग हुन थालेका छन्। यससँगै बेला मौकामा प्लास्टिकको भाँडामा खाना खाने कुरामा स्वास्थ्यका हिसाबले चर्चा परिचर्चा हुने गर्दछन्। आउनुहोस्, आज म तपाईलाई प्लास्टिकका भाँडामा खाना खाँदा स्वास्थ्यमा कस्तो असर गर्छ भन्ने विषयमा विस्तृत जानकारी दिनेछु। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। प्लास्टिकका भाँडामा खाना खाँदा कस्तो असर गर्छ त? आउनुहोस् थाहा पाउनुहोस्। तातो खाना प्लास्टिकमा राख्दा त्यसका रसायन खानामा मिसिन थाल्छन्, जुन खानासँगै हाम्रो शरीरमा प्रवेश गर्न पुग्छन्। यी रसायनले महिलामा हर्मोन अथवा एस्ट्रोजेनका रूपमा काम गर्न सक्छन्, जसबाट शरीरको इन्डोक्राइन प्रणालीमा असन्तुलन उत्पन्न हुने जोखिम बढ्छ। शरीरमा कृत्रिम एस्ट्रोजेनको मात्राले पाठेघर एवं स्तन सम्बन्धी समस्या विकास गर्ने भएकाले प्लास्टिकका भाँडामा तातो खाना राखेर खानु हुँदैन। यसकारण प्लास्टिकको प्रयोगलाई निरुत्साहित गर्नुपर्छ। यदि प्रयोग गर्नै परे बीपीए मुक्त प्लास्टिक प्रयोग गर्नुपर्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारीसँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।